तपाईहरु सबैलाई मेरो नमस्कार अनि हाम्रो सांसदलाई पनि मेरो नमस्कार। कालेबुङ जनकल्याण समिति भनेको कालेबुङको डल्लै जिल्लालाई लिएर हामीले नेतृत्व गर्ने विचार गरेर अगाडि बढेका छौँ। अहिले हामी 13वटा नगरपालिकाको वार्डमा छरिएर धेरै काम गर्दैछौँ। हाम्रो चाहत के हो भने 1904मा ब्रिटिसले बनाएको त्यो पानी जो रेली थुकचुकदेखि आउँछ, अचम्म लाग्दो कुरा हो, देश उन्नति भएर कहाँ पुगिसक्यो। कालेबुङको मान्छेले 5 दिनमा एकपल्ट 120 लिटर पानी पाउँछ। यो कस्तो न्याय पाएको हामीले। यसकारण हामी लागि परेका छौँ। आज मैले तपाईँलाई सुनाएको मात्रै, तपाईँसँग हामीले पत्राचार गरेका छैनौँ। बङ्गाल सरकारसँग हामीले सबै थोक गरिसकेका छौँ र अघिल्लो श्रेणीमा तपाईँ पर्नु भएकोले भनेका छैनौँ र तपाईँसँग हामी आशान्वित छौँ। यो पानीको समस्या चाहिँ कालेबुङ तीनपट्टि खोला र नदीले घेरेर पनि पानी खानु नपाएर मर्न आँटेको छ। यो अवस्था छ है कालिम्पोङको। त्यो पानी आउँदा आउँदै बाटोमा हराउँछ, डेलो लेकमा आएर पानी झर्दैन। त्यसकारण पानीको पछाडि लागेर कुदेको कुदेकै छौँ। हामीले दुई चारवटा कुरालाई अगाडि बढाउने जमर्को लिएर अघि आएका छौँ। अर्को हो बिजुली। बिजुली हेर्नुहोस् तपाईँहरू, हामी सबै यही कालिम्पोङको एरियाभित्र छौँ। हामीसित त्यत्रो ठुलो रम्फी प्रोजेक्ट छ, या हामीले सिक्थैमा बिजुली पाउनु पर्ने पक्का हो, हरेकलाई थाहा छ। अहिलेसम्म जलढक्काको छुक्का प्रोजेक्टबाट हामी पैसा तिरेर बिजुली चलाउँदैछौँ। यस विषयमा पनि हामी अब आउँदो दिनमा तपाईँसँग जोगाजोग गर्नेछौँ। र अझै यो बाहेक अघि उहाँहरूले भन्नुभयो ट्राफिक सिस्टम ठिक छैन, सहर बजार सुन्दर कालिम्पोङ स्वच्छ कालिम्पोङ मुखले मात्रै छ, जहीँ तहीँ मैलै छ, सत्य हो। यी हाम्रा समस्याहरूलाई तपाईँ समक्षमा अवगत गराउँछु।
ल, म अलग्गै डिटेलमा
साथसाथै अहिलेसम्म कालिम्पोङले कुन नेताले के दियो के दिएन त्यो सबैलाई थाहा छ। र अब तपाईँको नेतृत्वमा चाहिँ कालिम्पोङले केही पाएको होस्, हामी त्यो आशा गर्दैनौँ है, हामी भरोसा गर्छौँ।
धन्यवाद। र अरू मतलब संक्षेपमा राखिदिनु, किन भन्दा धेरैलाई यहाँ पर्खिनु पर्दैछ र अरू केही डिटेल छ भने म छु अहिले अलग्गै, तपाईँले भन्दा पनि हुन्छ।
धन्यवाद।
Retired primary teacher association.
Hello, म Swaraj Gurung, Vice President of Retired Primary Teachers Organisation. Sir, सर्वप्रथम त तपाईँ वर्तमान सांसद सँगसँगै भविष्यको सांसद पनि हुनुहुन्छ र तपाईँलाई अग्रिम बधाई छ। स्पेसली हाम्रो टिचर्स विषयमा चाहिँ सर, अब बङ्गालले त हामीलाई चिथारेको चिथारेकै छ सर। डिएमा हेर्नुहोस्, सेन्ट्रल गभर्मेन्टको 40-50% पाउँछ डिए, वेराज हामीले खालि 10%, र 40%को डिफरेन्समा हामी यहाँनिर जिरहेको छौँ। यसमा पनि तपाईँको ध्यान अलिक आकर्षण गर्न चाहन्छु, तपाईँले के गर्नु सक्नुहुन्छ भने स्टेट गभर्मेन्टको परिधिमा पर्यो। र अर्को कुरो चाहिँ सर, एउटा खुबै मुख्य मुद्दा भन्ने सबैले बुझिहाल्छु, छुट्टै राज्यको कुरा, म छुट्टै राज्यको कुरा राख्न चाहन्छु सर। यो गोर्खाहरूले धेरै पर्ख्यो सर, तपाईँकै जनता, यो जनता पार्टीमा पनि सर हामीले, तपाईँ त तेस्रो चौथो सांसद हुनुभयो है सर, र यति वर्ष पर्खिसक्यो तर हामीलाई भारत सरकारले केही विचार गर्दैन, अहिलेसम्म गरेको छैन। कति पर्खिने हो? अब तपाईँको पालो फेरि अझै नेक्स्ट 5 इयर्स आउँदैछ, यसमा पनि पर्खेर नै बस्नुपर्ने हो कि केही केही छिनाफाटा हुन्छ? किनभनेदेखि मान्छेलाई पनि ठेल्दा ठेल्दा सर भित्तामा पुगेपछि त उसले पनि हात फर्काउँछ है सर। त्यस कारणले गर्दा भारत सरकारले, हामी जमिनसँगै आएको हौँ, जमिनसँगै बसेको मान्छेहरू हौँ, यस विषयमा भारत सरकारले एकदमै सिरियसली सोचिदिनुपर्छ, नत्र भने भविष्यमा केही कुरो उठ्यो भनेदेखि सायद भारत सरकारलाई पनि दुःख पर्ला, अप्ठ्यारो पर्ला। त्यसले गर्दाखेरि साह्रै बेसी हामीलाई पर्खाएर राख्नु पनि उचित होइन, कि कसो भन्नुहुन्छ? होइन, साह्रै पर्ख्यौँ यो भारत सरकारलाई हामीले धेरै पर्ख्यौँ। हामी त कुनै कहीँबाट कुनै मुलुकबाट आएर यहाँ बसोबासो गरेको होइनौँ, हामी त जमिनसँगै आएका हौँ नि त। भूभागसँग आएको मान्छेहरूमाथि यति साह्रो ढिलाइ र हाम्रो अब एक दुईवटा माग दिनु त के दियो र हामीलाई केन्द्र सरकारले एउटा भाषाको मान्यता त दियो, अरू त केही पनि पाएको छैन सर हामीले। यो अब पानी बिजुली कुरोहरू त यो त हर दिन चलिबस्ने कुरो हो, तर हाम्रो
ल दाजु, अलिक बादमा अलिक डिटेल बात गरौँला, धेरैले पर्खनु पर्दैछ कि।
ओके सर, ओके सर। तर हाम्रो मुख्य मुद्दा भविष्यसँग जोडित हुने कुरो चाहिँ यही हो, हाम्रो छुट्टै राज्य गोर्खाल्यान्ड अथवा युनियन टेरिटरी जेसुकै हो, यो चाँडोभन्दा चाँडो तपाईँको टेन्युरमा चाहिँ हाम्रो सपना पुरा होस् भन्ने चाहिँ म निवेदन राख्छु।
म आउँछु अहिले, म आउँछु।
Thank you very much, धन्यवाद।
भारतीय भोजपुरी युवा मञ्च, भोजपुरी युवा मञ्च कहाँ है बच्चा? वहाँ। आप तो मेरे से ज्यादा अच्छा नेपाली बोल लेंगे।
पार्वतीय भोजपुरी मंच का एडवाइजर
अपने भोजपुरी समाज के कितने लोग हैं, कितने परिवार हैं कालिम्पोंग में?
है सर, है जी, है सर।
कितने परिवार?
परिवार तो बहुत है सर, परिवार
बहुत मतलब कितना? 4000?
मोर देन
4000 लोग होंगे, परिवार 4000 नहीं होगा।
परिवार नहीं sir, more than people. Sir मेरा आपको पहले तो बहुत बहुत धन्यवाद, ये आपने कम से कम भारत भोजपुरी युवा मंच को याद किया। और दूसरी बात यह है, भविष्य में आपने जो भी काम किया उसको हम लोग अप्रिशिएट करते हैं, बहुत धन्यवाद देते हैं। हम लोग की प्रॉब्लम ये है कि हम लोग राजनीति में सामाजिक आर्थिक रूप से बहुत पिछड़े हुए हैं। हम लोग का कोई भी अपना कम्युनिटी हॉल नहीं है जो हम काम कर सकें। और भविष्य में आपसे आशा रखते हैं सर।
चुनाव के बाद मिलेगा एक बार आप सब प्रतिनिधि आकर के, मैं जब कालिम्पोंग आऊँ तब मिलेगा।
कहाँ पर सर? वन थिंग
आप चिंता, कालिम्पोंग में मेरा घर तैयार हो गया, अब इंटीरियर का काम चल रहा है, आपकी जानकारी के लिए।
सर, आपको मैं आपने फोन किया था, मैंने सिलीगुड़ी में आप थे, मैं एम्स में इलाज करने गया था, आपने कोई इसका रिस्पॉन्स भी नहीं किया हमको, शायद आपको याद होगा।
मैं क्षमा चाहता हूँ भाई, इतने फोन आते हैं ना, तो अभी तो यहाँ के आपके वो राशन के हमारे क्या नाम है चंदन जी गए थे, उनका भी करा के भेजा हूँ।
तो thank you, thank you sir. हाँ जी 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 जी, thank you sir.
चलिए उहाँहरूको विषय त एउटै होला।
हजुर हजुर, नमस्कार सर, तपाईँलाई स्वागत छ कालिम्पोङमा। हजुर, र हाम्रो
सन्चै हुनुहुन्छ?
सर, हाम्रो चाहिँ मेन चाहिँ अब प्रथम पहिला चाहिँ सर कतिजनाले भनिहाल्यो ट्राफिक सिस्टम।
नमस्कार।
सर सुन्नुहोस् है न,
हजुर, ट्राफिक
ट्राफिक सिस्टम चाहिँ एकदमै कालिम्पोङमा चाहिँ अब सिस्टमै यो एकदमै छैन। र अर्को कुरो हाम्रो चालकहरूको चाहिँ के छ भने तपाईँको यो पर्मिट, एउटा पर्मिट सिक्किम हाम्रो गाडी सिक्किम कुद्छ त्यो पर्मिट। र अर्को चाहिँ के छ भने 15 वर्ष जुन चाहिँ तपाईँहरूले यो मोटर भेहिकल एक्टमा 15 वर्षसम्म गाडीको उयो दिनुभएको छ, त्यसले गर्दा चाहिँ मार्गमा पर्ने चालकहरूले चाहिँ त्यस्तो रोजीको त्यो घनी गर्छ। यो चालकले त्यही गाडी चलाएर नै घर परिवार नानीहरू स्कुल पढाउने सबै त्यसै गर्छ। र तपाईँहरूले चाहिँ त्यो जुन चाहिँ मोटर भेहिकल एक्टले चाहिँ त्यो 15 वर्षको गाडीहरू तपाईँहरूले उयो गर्नुभएको छ, त्यसलाई चाहिँ अलिकति एक्सटेन्सन गरेर चाहिँ त्यसलाई चाहिँ अलिकति चलाउनु दिएर भनेर चाहिँ चालकहरू चाहिँ प्रब्लम लिएर तपाईँसँग अलिकति र उयो गर्ने थियो होला भन्ने चाहिँ सबै
यो अहिले जुन कानुन पास भएको त्यसमा भएको
हजुर चालकहरू एउटा गुनासो छ। अन्त पार्किङ सिस्टम पनि एकदमै स्ट्यान्ड कालिम्पोङमा अब इन्डिपेन्डेन्ट भएकोदेखि एउटा जुन चाहिँ अङ्ग्रेजले छोडेको ट्याक्सी स्ट्यान्ड छ, त्यही ट्याक्सी स्ट्यान्डमै सर अहिले कति गाडीहरू त्यहाँ परेर बसिरहेछ, त्यसमै अब सबै बचाएर एउटा खिचडी जस्तो भएर बसिरहेछ। त्यसमा तपाईँले अब हामीले 5 वर्षसम्म तब पर्ख्यौँ र त्यसमा कसैले पनि एमपीले पनि अहिलेसम्म हामीलाई यो कालिम्पोङको लागि ट्याक्सी स्ट्यान्डको पनि गरिदिएछ। र अहिले रुलिङ पार्टीहरूलाई पनि चालकहरूले सबैले एउटा चिठी दिएर उनीहरूले प्रस्तावहरू राखेको छ र त्यसमा छिटै गर्ने उनीहरूले एउटा स्ट्यान्ड कम्प्लिट गर्ने भनेर सुझाव पनि दिएको छ। र
चुनावका एक महिनाभित्र गरेको केही पनि नमान्नु,
हजुर सर, तपाईँले पनि एउटा किन हामी जसवन्त सिंह सरलाई पनि हामीले फुल सपोर्ट गरेर हामीले उहाँसँग पनि त्यो गऱ्यौँ।
तपाईँले भन्नुभयो नमान्नु।
र यसपालि तपाईँलाई चाहिँ कसले आशा छ सर, सबै चालकप्रति?
चुनावको बेला भेट्नु मोटर एक्समा म भन्न सक्दिनँ, किन भन्दा हामीहरूले क्लाइमेट इन्भाइरोमेन्ट सब ब्यालेन्स गर्नुपर्छ। इनफ्याक्ट आज हेर्नुहोस् कस्तो पोल्युसन छ कालिम्पोङमै। बट तपाईँ मलाई एउटा रिप्रेजेन्टेसन तपाईँको तर्फबाट दिनु, म पहिले बुझ्छु के रहेछ मन्त्रीजीसँग, अनि त्यस्तो केही अगर पार्टिकुलर बङ्गाल या कुन रिजनलाई लिएर हुनसक्छ भने म एकखेप विचार गरौँला।
त्यस्तै सर तपाईँले त्यो thank you sir.
धन्यवाद। Sikkim line driver welfare association, Adarsh nursing home पनि भयो नि ड्राइभर एसोसिएसन एउटै भयो। यो के है? संस्था गोर्खा व्यापारी
कोही हुनुहुन्छ?
सङ्गठन। हजुर,
ए भाइ हो।
चलो कमसेकम व्यापारी सङ्घ बनाएर भए पनि व्यापार गर्न त सुरु गऱ्यौँ।
नमस्कार सर, तपाईँलाई धेरै धेरै बधाई छ, कालिम्पोङमा welcome sir है। अनि विशेष त अब हामीले 2020मा कालिम्पोङ गोर्खा व्यापारी सङ्गठन खोलियो। हामीसँग सायद सानोतिनो सबै व्यापारीहरू छौँ।
तर हामीलाई अब त्यहाँ मै पढेको छु, मेरो साथीहरू सबै यहाँ आउनु भएको छ। हामीलाई सायद सबैलाई फेसिलिटिज होला, तर गोर्खा व्यापारीहरूलाई कसैले फेसिलिटिज पनि दिँदैन, कहीँबाट केही सहुलियतहरू केही पनि छैन।
के चाहियो तपाईँलाई?
हामीलाई कुनै पनि एउटा जस्तो व्यापार गर्नुको लागि।
बेच्ने सामान त आफै किनेर ल्याउनुपर्छ।
हजुर हजुर, होइन सर, सरकारबाट कोही हुनु पऱ्यो हामीलाई पनि।
त्यो त सरकारबाट जति छ त मुद्रा लोनदेखि लिएर
मुद्रा लोन होइन सर, हो सर, मुद्रा लोन पनि हामीले ट्राई गरौँ, तर सर त्यहाँ ब्याङ्कतिर जाँदा हामीलाई धेरैवटा पेपर।
प्रब्लम त होइन, प्रब्लम ठिक छ, मैले लेखेँ, म भन्छु अहिले ल।
हवस् sir, thank you sir.
साहित्य, नेपाली साहित्य अध्ययन समिति।
नमस्कार, म नेपाली साहित्य अध्ययन समितिको मूल सचिव बलभद्र शर्मा। मेरो साथीहरू पनि आउनुभएको छ यहाँ 6-7 जना। र यो संस्था 1965मा बनिएको र हामी चाहिँ नेपाली भाषा र साहित्यको काम गर्छौँ यो संस्थाले। र अब अहिले कालेबुङको कतिवटा प्रब्लमहरू त यहाँले भन्नुभयो, म दुई तिनवटा प्रब्लम चाहिँ विशेष भन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अहिले पार्किङको कुरा भयो कालेबुङमा, यहाँको पार्किङको त कुरा भयो, टिस्टाको बाटो बन्द भयो भने चाहिँ हामी महिनैभरि नै बन्द भएर बस्नुपर्छ, लाभाबाट घुमेर जानुपर्छ। र यो टिस्टाको बाटो त तपाईँहरूको अन्डरमा पर्छ, यो त सायद एनएचआई डिसिएलले काम गर्छ है।
पर्दैन, त्यही त गाह्रो छ त।
अब पर्दैन भने पनि तपाईँहरूले एउटा इनिसिएटिभ लिएर टिस्टाको बाटोलाई चाहिँ रेगुलर चाहिँ बनाउनु पऱ्यो, सो that कि हामी र सिक्किमको मान्छेहरूलाई प्रब्लम चाहिँ नहोस्। यो चाहिँ अहिले एकदम ठुलो प्रब्लम भएको छ, त्यो एउटा प्रब्लम भयो। अर्को एउटा प्रब्लम चाहिँ जति बेला जिटिएको जति बेला सम्झौता भयो त्यति बेला एउटा सेन्ट्रल युनिभर्सिटी बनाउनु पर्छ भनेर सायद सम्झौतामा लेखिएको छ, तर त्यो सेन्ट्रल युनिभर्सिटी सम्बन्धी चाहिँ अहिलेसम्म कुनै पनि काम हुन सकेन। अब स्टेटले मङ्पुङमा एउटा युनिभर्सिटी बनाएर खोल्यो, तर सेन्ट्रल युनिभर्सिटीको कुरा चाहिँ हरायो। र मलाई लाग्छ यो आगामी कार्यकालमा तपाईँले जित्नुभयो भने कालेबुङमै एउटा सेन्ट्रल युनिभर्सिटी चाहिँ बनियोस् भन्ने हामी सबैको चाहिँ एउटा चाहना छ। अर्को कुरो, अब हामी त मैले भनिहालेँ भाषा साहित्यको काम गर्छौँ हो कि, गर्दा कतिवटा कुराहरू हामीले लेख्छौँ। यो बागडोग्रा एयरपोर्टमा हाम्रो नेपाली भाषीहरू यति बिना मान्छेहरूले ट्राभल गर्छन्, प्रायः जस्तो ट्राभल नै नेपाली भाषीहरू छन्, तर त्यहाँ चाहिँ एनाउन्समेन्ट चाहिँ खालि हिन्दी र अङ्ग्रेजी र बङ्गला मात्रै हुन्छ। अनि किन नेपालीमा नहुने?
अच्छा, त्यहाँ एनजिपीमा त नेपाली एयरपोर्टमा हुँदैन?
एनजिपीमा हुन्छ, एनजिपीमा हुन्छ, बागडोग्रामा हुँदैन, हुँदैन हुँदैन है।
एयरपोर्टमा हुँदैन?
र तपाईँहरूको अन्डरको कुरा हो,
अच्छा, हामीहरूको कमिटी हुँदा कसैले पनि भनेन, मेम्बर कालिम्पोङका पनि हालिरहेछु मैले।
होइन, बागडोग्रामा हुँदैन।
आज मलाई तपाईँ नै लेखेर दिनुहोस् न त।
हजुर, होइन, मैले लेखेर दिएको थिएँ, तपाईँको रेभेन्यू मिनिस्टरलाई मैले लेखेर दिएको थिएँ, यता सिभिल एभिएसनलाई पनि दिएँ है।
होइन, उसले त कहाँ हुन्छ पढ्ने भएको, मलाई लेखेर दिनु।
हजुर, त्यस पछाडि मैले सियालदाको लागि पनि लेखेको थिएँ, किनभने सियालदामा पनि नेपालीको यति बिना पपुलेसनहरू छ जसले बङ्गला बुझ्दैन, र त्यो मान्छेहरूको लागि पनि सियालदाबाट पनि एनाउन्समेन्ट गऱ्यो भने चाहिँ
यो त हामीहरूको लेभल। स्यालदा त सायद त मलाई थाहा छैन कि, म त भन्न सक्दिनँ, तर बागडोग्रा एयरपोर्टमा त त्यो एडभाइजरी कमिटीको चेयरम्यान त मै हुँ।
हजुर,
हामीहरू त्यही रिकमेन्डेसन गरेर डाइरेक्ट एभिएसन मिनिस्टरलाई पठाइदिन्छौँ।
र बागडोग्रामा चाहिँ तपाईँले यसो व्यवस्था मिलाइदिनुहोस्। अर्को अघि यहाँ कालेबुङमा यति पनि बेकारी समस्याको सृष्टि भएको छ, यहाँनिर थुप्रो बेकारीहरू छ। अब यो बेकारीहरूलाई चाहिँ कसरी इम्प्लोइमेन्ट गराउने र यसको निम्ति चाहिँ सायद केन्द्र सरकारकोमा सायद कतिवटा स्किम छ होला। हामीले जस्तो त्यो कतिवटा जमिनहरू छ, त्यो जमिनहरूमा जुलोजिकल पार्कहरू बनाउन सक्छौँ, बोटानिकल पार्कहरू बनाउन सक्छौँ, जसले गर्दा यहाँको केटाकेटीहरूलाई चाहिँ अलिकति भए पनि एडजस्ट हुनु चाहिँ सक्छ। यो कुराहरू पनि तपाईँहरूको बिचमा भएको कारणले गर्दा तपाईँहरूले याद गर्नुहोस्।
धन्यवाद दाजु, म तपाईँलाई अलग्गै भेटौँला।
धन्यवाद।
यो साथ पाएँ र मेरो पनि मनमा काहीँ न काहीँ आफ्नो एउटा जातिको प्रति के गरौँला भन्ने एउटा इच्छा शक्ति राखेको व्यक्ति हुँ। मैले अघि पनि त्यहाँ कार्यकर्तालाई यसै सम्बोधन गर्दा भने कि फर्स्ट टाइम त म जिस्किँदा जिस्किँदै हिँडेँ, किनभने लाइफमा मैले सोच्थेँ सानै उमेरमा सबै काम भइहाल्यो, सेवा गर्ने काम पनि एनजिओमा गरियो, भारत घुम्ने पनि भयो, विदेश पनि लगभग कनाडादेखि लिएर न्युजिल्यान्डसम्म प्रायः प्रायः सबै कन्ट्री घुमेँ। अनि त्यहाँबाट नोकरी गर्ने सानैदेखि सोच्थेँ ग्रेजुएसनभन्दा बेसी चाहिँ म पढ्दिनँ, मलाई कलेज युनिभर्सिटी एकदम ठिक लाग्दैन थियो, पढाइमा चाहिँ म एकदम सिम्पल पास मात्रै हुन्थेँ। तर बचपनदेखि नै बुद्धि चाहिँ जति छ त्योभन्दा बेसी चल्ने बानी थियो। र भगवान्लाई प्रार्थना गर्दै यस्तो ठाउँमा बिराइदियो मलाई कम्ती पढ्नु परोस् तर पढाइ चाहिँ बाधा नबन्ने है भन्ने एउटा मनमा मेरो थियो। भगवान्ले त्यही सुनिदिएँ। म दिल्ली गएँ, एउटा आज कमसेकम 8500 करोडको कम्पनीको आज पनि स्टिल म्यानेजिङ डाइरेक्टर छु म। करिब 50 देशमा हामीले एक्सपोर्ट गर्छौँ, त्यति नै देशबाट इम्पोर्ट हुन्छ, 15 लाखको देशभरिमा दोकानहरू छ। सो त्यो भयो सबै त त्यहाँमा पनि 10 साल गरेर म थाकेँ। अनि मैले लाइफमा के किक छैन, अब गरौँ त के गरौँ।
सो यसै नेताहरूलाई भेट्ने बानी सानैदेखि थियो। 99 2000बाटै म मोदीजीहरूलाई, अडवाणीजीहरूलाई हेरेर यसै हेर्थेँ, यिनीहरू चाहिँ को हुन् भनेर। सो मनमा काहीँ न काहीँ थियो, एकखेप चलो अब यो पोलिटिक्स पनि हेरौँ भनेर जिस्किँदा जिस्किँदै मतलब वातावरण यस्तो बन्यो, त्यहाँ त टिकट पनि अनाउन्स भयो। अब टिकट एनाउन्स भयो, म पिक्चरहरूमा केटाकेटीहरूसँग म चाहिँ फिल्म हेरिरहेको थिएँ। अनि कुदेर गएर अनि त्यो सर्टिफिकेट खोज्दै खोज्दै अर्को दिन आएर नोमिनेसन पनि भएन। म किन भन्दैछु भने सायद म फर्स्ट टाइम त आफ्नो लागि रहरले आएको थिएँ, तर सेकेन्ड टाइम मैले रहरले होइन, किन भन्दा 5 साल मैले पनि देखेँ। त्यतिखेर म दार्जिलिङलाई यति बुझेको थिइनँ, खालि गोर्खाल्यान्ड हुन्छ अरे भनेको म मणिपुरमा सुन्थेँ र एउटा जमिन चाहिँ तल मिलन मोडको छेउमा किनिरहेको छु त्यतिखेर। तर भरे गएर यस्तो काम गर्नुपर्छ भन्ने त मलाई थाहा थिएन। अनि फर्स्ट टाइम चाहिँ मतलब यहाँ चिया बगान भन्नु, सिङ्कोना बगान भन्नु, पानी भन्नु, तपाईँको यहाँ पार्किङ भन्नुहोस्, ट्राफिक भन्नुहोस्, युथ भन्नु, ड्रग भन्नु, स्कुल भन्नु, कलेज भन्नु, तपाईँको हायर एजुकेसनको कुरा गर्नुहोस्, मतलब लथालिङ्गै छ, पावर भन्नुहोस्, तपाईँको यो ड्याम भन्नुहोस्, त्यो जलढाको ड्याम भित्रभित्रबाट पानी कति त्यहाँ ख्याइसकेको रहेछ त्यो कसैलाई अहिले पनि थाहा छैन। यो हेरेर अनि मतलब 5 साल बिताएँ। तर म सेकेन्ड टाइम चाहिँ किन भन्दा दुःख पनि धेरै पाएँ, होनेस्टली भनेको तपाईँहरूलाई। अनि तर म सेकेन्ड टाइम चाहिँ रहरले होइन करले आएको। मलाई लाग्यो होइन, मेरो जातिले यत्रो दुःख पाएको छ, यो ठाउँले दुःख पाएको छ, यहाँ बस्ने समाजले दुःख पाएको छ र मैले नेतृत्व गर्ने मौका पाएँ तपाईँहरूको माया र आशीर्वादले गर्दा। तर 5 साल यसरी गएर बसेर अनि म आफ्नो समाज र आफ्नो जातिलाई छोडेर जान्छु भने त मलाई धिक्कार छ भनेर म फेरि सेकेन्ड टाइम चाहिँ म तपाईँका लागि आएको हो। हामीले माग गरेका यी सबै कुरा त म ए टु जेड गर्न सक्छु, पोलिटिकल इस्युजहरू बहुत भाइटल छ, तर मैले त्यसमा कहिले पनि प्रयास नगरे पनि इमान्दारीका साथमा प्रयास गरेँ। जसले जिरो our भने पनि भनोस्, बिल भने पनि भनोस्, त्यो भन्नेलाई मात्रै थाहा छ जिरो आवरको कति भेल्यु छ र पार्लियामेन्टमा बोलेको भेल्यु छ कि छैन भनेर। तर जे होस् मैले आँट गरेर पार्टीले मन पराउँछ मन पराउँदैन मैले त्यतातिर पनि सोधिनँ। पार्टीले कहिले पनि मलाई ओनेस्टली नभन पनि भनेन, बल्कि म त यहाँ हामीहरूका अध्यक्ष छन् त्यो बैठकमा थिएँ, जेबी सर हुनुहुन्थ्यो कि आरबी राई सर हुनुहुन्थ्यो। हामीले त टक्स हुँदा गृहमन्त्रीलाई भन्यौँ, हामीहरू के भन्नु डाइरेक्ट गोर्खाल्यान्ड भनौँ कि पिपिएस भनौँ भन्दा तुम्हारे मन में जो है खुल के कहो, उहाँले भन्नुभएको थियो स्पष्ट। सो सेकेन्ड टाइम चाहिँ आफ्नो यो क्षेत्रलाई राम्रो बनाउने र क्षेत्रमा विशेष गरेर हामीहरूको जे नाम दिए पनि यो जुन हामीहरूको चिनारी र यो परिचयको सङ्कट छ त्यसबाट हामीहरूको जातिले मुक्ति पाउनुपर्छ भन्ने मेरो एउटा आँखाङ्क्षा र त्यसमा दार्जिलिङ कालिम्पोङको भूमिका नै सबैभन्दा सर्वोपरि हुन्छ। तर मुक्ति पाउँदा चाहिँ 1.5 करोड गोर्खा जातिले नै मुक्ति पाउँछ। अनि यही समय हो, अब यसका बादमा जति ढिलो हुँदैछ त्यति हामीहरू अझै त्यो सब्जेक्टदेखि त्यति टाढिँदैछौँ। यो पनि सत्य हो। 86-88 का समयमा सजिलो थियो है, बादमा 2011-12मा पनि आजभन्दा अलिकति कम अप्ठ्यारो थियो। जति समय बित्दैछ त्यति अप्ठ्यारो हुँदैछ। भए तापनि हामीहरू एक भएर मजबुत भएर हामीहरू अहिले पनि अगाडि बढ्यो भने जसरी भाषा मान्यता पायो भाषाले, त्यसरी हामीहरू पनि पाउन सक्छौँ। किनभने भारतको संविधानको एउटा खुबी चाहिँ के छ भने सबै समस्याको समाधान त्यहाँ छ। हाम्रा पुर्खा पनि त्यसमा थिए, त्यो कोरेर गएका छन् र हामीहरूको समस्याको समाधान पनि त्यसमा छ। तपाईँहरू निश्चित बस्नुहोस्, म त्योप्रति इमान्दार छु र पार्टीलाई पनि अहिलेसम्म जति मैले सङ्केत पाएँ, प्रधानमन्त्रीको 15 दिन अगाडिको बयान पनि मैले लेखेर दिएको बयान होइन है। अनि सरकारी कार्यक्रममा आएर प्रधानमन्त्रीले मैले 370 अब त्यहाँबाट म तपाईँले छक्क पर्नुहुन्छ, एकलव्य मोडल स्कुल एसटी नानी केटाकेटीको लागि कालिम्पोङमा एप्रुभ भयो, जवाहरलाल नेहरू विद्यालय एप्रुभ भयो। तपाईँहरूलाई कति थाहा छ छैन मलाई थाहा छैन। यो दुइटै कुरा यसमा मतलब एउटा त बम बस्तीमा एउटा स्कुल त बनिँदैछ, अर्कोको प्रक्रिया लगभग पुरा भइसक्यो, 26वटा टिचरको एपोइन्टमेन्ट पनि भइसक्यो। अनि मैले हेरेँ त्यो एपोइन्टमेन्ट कुनै पनि त क्राइटेरिया फुलफिल गरेको छैन। मैले पनि भिजिलेन्सलाई लेखिदिएँ, भिजिलेन्सले कन्फर्म गर, हामीहरू गएर त्यसको चेक गर्दैछौँ भनेर। र अब त्यो प्रकारको हामीहरूको शिक्षा अवस्था भएपछि हाम्रा युवा पिँढीले, नानी केटाकेटीले भविष्यमा के पढ्छ र के लेख्छ र उसले आउने पिँढीलाई फेरि के पढाउँछ त्यसको टुङ्गो नलाग्छ। सो त्यो एउटा एरिया, किन भन्दा अहिले त नयाँ शिक्षा नीतिले गर्दाखेरि मैले कसैलाई सरकारलाई दोष दिएको होइन, कुनै व्यक्ति विशेषलाई पनि दोष दिएको होइन, जसको जति बुद्धि पुग्छ त्यसले त्यति नै सोच्छ र त्यति नै गर्छ। र शिक्षा नीतिले पनि आफ्नो भाषामा पढ्ने त्यसलाई बढावा दिने यो एउटा क्रम चल्दैछ। एउटा पानीको समस्या त हेर्नुहोस् एकदम ठुलो जटिल हो, तर पानीका लागि म त खालि पैसै मात्रै ल्याउन सक्छु, पाइप म किन्न सक्दिनँ, पानी म हाल्ने त्यो मसँग पावर छैन। तर पानीका लागि पैसा नदिएको न 3500 करोड रुपियाँ एउटा जिल्ला मेघालयले टोटल 3500 करोड रुपियाँ पायो, त्यति नै दार्जिलिङ 2500 करोड थियो। मैले भने यो त पहाडमा माथि तल तल माथि के के हुन्छ हुन्छ भनेर 1000 करोड रुपियाँ एक्स्ट्रा एप्रुभ गराएर 3500 करोड रुपियाँ आयो। अब त 3500 करोडमा खालि ग्रामीण क्षेत्रमा मात्रै 2500 करोड हो। कालिम्पोङका लागि हर घर जलका लाभ मैले पहिले पनि भने अमृत स्कुलको 200 करोड रुपियाँ आइसक्यो, टेन्डर पनि भयो भन्दैछन्, तर के गर्दैछन्, पानी कहाँबाट ल्याउँदैछन् त्यसको अहिले केही मलाई चाहिँ जानकारी छैन। अब त्यो म्युनिसिपालिटीले अनि यहाँ त पानी एउटाले तान्ने, बाँड्ने एउटाले, पैसा अर्को डिपार्टमेन्टले कलेक्ट गर्ने। यहाँ जिटिए पनि रहेछ, एउटा अङ्ग्रेजले बनाइदिएको डिपार्टमेन्ट पनि रहेछ, म्युनिसिपालिटी, यहाँ त तिनजना छ। सो पानी चाहिँ आउँदैन, तर कमिसनका लागि चाहिँ फेरि तिनजना रेडीमा बसिरहेका छन्। सो डिस्ट्रिब्युसन यस्तो घिनलाग्दो छ कालिम्पोङमा, पानीको अभाव भएको होइन नि, तर डिस्ट्रिब्युसन पानीभन्दा अझै भाइटल सब्जेक्ट छ। सो 200 करोड रुपियाँ आएको छ। म यो चुनावको बिचमा अझै छानबिन गर्छु के भएछ त्यो 200, किन 200 करोड रुपियाँको भनौँ यो सानो यत्रो मतलब म्युनिसिपालिटीलाई त्यति ठुलो पनि आबादी होइन, बहुत हो, पर्याप्त हो। अरू ग्रामीणका लागि 2500 करोड छँदैछ, 717 प्रोजेक्ट सौ सौ करोडका प्रोजेक्टका लागि, मतलब त्यसमा 100 करोडका पनि छन्, 5 करोडका पनि छन्, 4 करोड, त्यत्रो पैसा भारत सरकारले दिएको छ। तर त्यो अब त्यसमा पनि के हुन्छ भने अहिले जुन सोर्सबाट पानी ल्याउँदैछु त्यो सोर्स त झरी परेका बेलाका सोर्स हामीले अहिले खोजेका छौँ। अब यतिखेर त त्यो सबै सुक्छ पानी नपर्दा त, अनि त्यसमा पानी पाइप मात्रै हुन्छ, पानी आउँदैन, त्यसबाट हावा मात्रै आउँछ। तर मेन टिस्टा छ, टिस्टाबाट नै हामीले पम्प गरेर चाहिँ स्टोरेज गरेर चाहिँ डिस्ट्रिब्युसन गरेको थियो भने हुन्थ्यो। खरसाङका लागि त्यही हुँदैछ, एउटा ठुलो पानी पम्प गरेर चाहिँ स्टोरेज गरेर चाहिँ त्यहाँबाट डिस्ट्रिब्युट गर्ने एउटा प्रोसेस चल्दैछ। तर यसमा पनि हेर्नुहोस्, अब म पनि खालि कराउनु र चिच्याउन सक्छु धेरै विषयवस्तुमा, तलबाट केही कोअपरेसन र हेल्प नपाएपछि के गर्नु, त्यस्तो पनि अवस्था हुँदो रहेछ।
सेन्ट्रल युनिभर्सिटी।
सो त्यो भयो 717 यहाँ बनिँदैछ, रेलवे तल तपाईँले देख्नुहुँदैछ। भविष्यमा गएर त्यसलाई कसरी कनेक्ट गर्दा हुन्छ कि हुँदैन त्यो पनि एक्सप्लोर हामीहरू गर्दैछौँ। NH 10 को तपाईँले भन्नुभयो, त्यसमा NHIDCलाई ह्यान्डओभर गर्नु भनेर मैले कमसेकम 5वटा चिठी लेखिसकेँ, स्वयं एकखेप मन्त्रीलाई पनि भेटेँ, तर स्टेटले बार बार भन्दैछु हामीहरू दिँदैनौँ भन्दा, किन भन्दा उनीहरूको सबैभन्दा इन्कम जेनेरेसन भनेको त्यही बाटो। 800 करोड रुपियाँ सेङ्सन भएको हुन्छ, तर सालमा 4 खेप भत्किन्छ, एक खेप बनाउँछ अनि 4 खेप भत्केको पैसा चाहिँ फेरि चारै खेप लान्छ त्यो। अनि NHIDCLले अस्ति भत्केको बेलामा 1.5 किलो मात्रै उनीहरूले ह्यान्डओभर गरेको थिए, NHDCLले 2 हप्ता भनेको थियो, तर 10 दिनमा बनाएर ह्यान्डओभर गरिदियो। किनभने त्यो NH 31C अहिले भन्छ सायद त्यो रोडलाई, किनभने त्यो बालासनको जुन सिलगढीमा रोड बनिँदैछ त्यसमा केन्द्र सरकारको पैसा हो, तर त्यो रोड PWDले हेर्छ। 1000 करोडको प्रोजेक्टमा 55 करोड त PWDलाई सुपरभिजनका लागि मात्रै दिएको। यसरी नै NH 10मा जति पनि खर्च हुन्छ त्यो केन्द्रबाट आउँछ, तर त्यसको सुपरभिजन भनौँ, त्यसको मालिकाना हक चाहिँ जो हो राज्य, किन भन्दा धेरै NHका रोडहरू PWDलाई ह्यान्डओभर गर्दो, किन भन्दा झमेला बेसी हुन्छ NHलाई सम्हाल्न भनेर त्यो अवस्था छ। म प्रयासमा छु, जसरी भए पनि त्यो NH 10 वापस हामीहरू NHमा लिन्छौँ, जोसँग पैसा पनि छ। र त्यसमा बेसिकली पैसाभन्दा ठुलो हाइली इन्जिनियरिङ स्किल चाहिन्छ, त्यो NHIDCL पहाडीमा काम गर्छ, त्यसले मात्रै सक्छ। NH भन्दा पनि अझै त्यो हामीहरूका लागि कामको कुरा हो। र त्यही हो, अरू धेरै कुराहरू छन्। तपाईँले युथको कुरा गर्नुभयो, युथ MSMEमा अलिकति इन्भल्भ गर्नुपर्छ, सही रास्तामा हामीलाई युथलाई हिँडाउनुपर्छ। सेन्ट्रल युनिभर्सिटीका लागि म प्रयास गर्दैछु। कुरा यस्तो पनि चल्दैछ कि सिक्किममा युनिभर्सिटी पहिले त्यसको हामीहरू ब्रान्च खोल्ने अनि त्यसका बादमा ग्रेजुअली त्यसलाई फुल फ्लेज सेन्ट्रल युनिभर्सिटी घोषणा गर्ने त्यो पनि छ। तर यी सबै एकदम बहुत र डिस्कसनहरू मात्रै हुन् मेरा। भविष्यमा त्योतिर पनि म अझै कोसिस गर्छु। तर हेर्नुहोस्, यी सबै कुरा भनेका एउटा एमपीले 5 सालमा गर्न सक्ने कुरा होइन। यति जटिल समस्याहरू हामीहरूका छन्। समस्या बिग्रिँदै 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 पुरा क्रोनिक क्यान्सर जस्तो भइसकेको छ। अब त्यहाँबाट केमो दिएर वापस त्यो मान्छेलाई फिट गराउन नै धेरै समय लाग्छ। तपाईँहरूको साथ चाहिन्छ, तपाईँहरूको माया चाहिन्छ।
तपाईँहरूको विश्वास यसरी नै बनिरहोस् भन्ने म बस प्रार्थना मात्रै गर्न सक्छु। त्यही प्रार्थना गर्नको लागि तपाईँहरूलाई मैले बोलाएको हो। र अरू पनि तपाईँहरूको केही विशेष कुराहरू छ भने एकछिन मलाई अलग्गै तपाईँहरूले भेटिदिनु होला। म फेरि पनि क्षमा चाहन्छु, अलि ढिलो भएँ त्यसका लागि।
चाहिँ हामी बार एसोसिएसन अफ कालिम्पोङबाट आएको प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो प्रभाकर सर नै, म भाइस प्रेसिडेन्ट।
अघि सरलाई भेटेँ। हजुर हजुर,
तपाईँलाई धेरै धेरै अभिनन्दन। म दमाई समाजको लिगल एडभाइजर पनि हो।
सरले उसबाट स्टेटुटबाट परिचय दिइहाल्नु भयो र मैले त्यति
हजुर।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अंबरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.